नमस्कार साथीहरू, आज माघ 3 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एनटिसीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। बिहिबार बजार घट्छ भन्ने मान्यतालाई स्थापित गर्दै आज फेरि बजार 7.33 अङ्कले घट्दै कारोबार रकम करिब 6 अरबको पर्दै बजारले यो सातालाई बिदा गरेर बन्द भएको छ। विकली र डेली वाइज रूपमा आजको बजारलाई विश्लेषण गर्दा आउने साताबाट बजार के हुन सक्छ, आउने साताबाट बजारलाई सकारात्मक र नकारात्मक पार्ने तत्त्वहरू के के हुन सक्छन् भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै एनटिसी र यो एनटिसी अन्तर्गतको अदर सेक्टरको अवस्था के छ, एनटिसीको फर्स्ट क्वार्टरको रिपोर्ट कस्तो छ, यो एनटिसी भन्ने कम्पनी अहिले वर्तमान अवस्थामा बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको अवस्था अहिले न्युट्रलमा छ। यो घडीको सुई 50.16 अङ्कमा पुरै 50%मा आएर यो घडीको सुईले न्युट्रल जोनमा लगानीकर्ता छन् भन्ने देखाइराखेको छ भने आज नेप्से 0.28% घट्दै 2588.62 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट घट्दै गर्दा ब्याङ्किङ सेक्टर पनि घटेको छ र ट्रेडिङ सेक्टर चाहिँ 2.03%ले बढ्दै गर्दा होटेल र डेभलपमेन्ट ब्याङ्क घटेको रहेछ, हाइड्रो पावर बढेको रहेछ, finance, micro finance, non life घट्दै गर्दा लाइफ इन्सुरेन्स पनि घटेको रहेछ, म्यानुफ्याक्चरिङ अदर्स र म्युचुअल फन्ड बढ्दै गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ र आज सबभन्दा बढी घट्ने सेक्टरमा फाइनान्स सेक्टर छ भने सबभन्दा बढी बढ्ने सेक्टरमा ट्रेडिङ सेक्टर छ भन्ने कुरा तपाईहरुलाई यहाँबाट जानकारी गराइसकेपछि आज बोटल्स नेपाल बालाजु लिमिटेडले सर्किट लेभलमा काम गरेको रहेछ। त्यस्तै गरी यो मन्दागनी हाइड्रो पावर पनि सर्किटमा काम गरेको रहेछ, WNLB भन्नेले पनि सर्किटमा, त्यस्तै गरी यो अप्पर युवा खोला हाइड्रो पावर पनि लगभग सर्किट लेभलमै काम गरेको रहेछ। त्यस्तै गरी यो NIC Asia select fund, PPBL भनेको पिपुल्स यो हाइड्रो पावर कम्पनी पनि आज लगभग सर्किटमा काम गरेको रहेछ। त्यस्तै गरी बुद्धभूमि नेपाल, BEDC, Sikles र यो स्टाबल फन्ड आज टप गेनरमा रहेछ भने टप लुजरमा पोखरा फाइनान्स छ, जानकी फाइनान्स छ, त्यस्तै गरी यो खानी खोला छ, एउटा डेबेन्चर छ, यो RFL भने रिलायन्स फाइनान्स छ, त्यस्तै गरी गुहेश्वरी मर्चेन्ट, यो समृद्धि फाइनान्स, नेदी, NFS लगायत अधिकांश फाइनान्स कम्पनीहरू टप लुजरमा छन् भने टप टर्नओभरमा NRN भन्ने कम्पनी रहेछ, यो लगातार टप टर्नओभरमा परेको छ। सिन्धु दोस्रोमा रहेछ, सिन्धु पनि एकदमै टप टर्नओभरमा परिराखेको छ। SMHL, नेदी, JFL, HPPL, NFS, Saptakoshi, साहस, त्यस्तै गरी यो पिपुल्स हाइड्रो पावर कम्पनी आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ, फाइनान्स चाहिँ दोस्रोमा छ, डेभलपमेन्ट ब्याङ्क तेस्रोमा, investment, micro, commercial, life, other, non life, manufacturing लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा बाई र सेलको अवस्था, डिमान्ड र सप्लाईको अवस्था के छ भन्ने सन्दर्भमा आज पनि 58को सेलिङ रहेछ, 42को सेलिङ रहेछ, 45को बाइङ छ, 34को सेल छ, 57 सेल छ, 65को बाई छ, 49 सेल छ, 38 बाई छ, 32 बाई छ, 62 सेल छ। यसरी हेर्दा आज 4वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 6वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ भन्ने कुरा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। आज डिमान्डभन्दा पनि बजारमा सप्लाई बढी छ भन्ने कुरा टप 10 ब्रोकरको फ्लोरसिटबाट जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 7.34 अङ्कले घटेर 2588.62 अङ्कमा आइपुगेको छ र आजको लो 2580 थियो भने हाई 2616.97 थियो र आज spinning top red candle formation भएको छ। हिजो डोजी क्यान्डल, आज स्पिनिङ टप क्यान्डल। यसबाट लगानीकर्ताहरू पर्ख र हेरकै अवस्थामा छन्, वेट एन्ड सीमै बसिराखेका छन्। किन पर्ख र हेरको अवस्थामा छन् भन्दा बजारमा अहिले एउटा चर्चा, नकारात्मक चर्चा के छ भन्नुहुन्छ भने अब आउने साताबाट बैंक तथा वित्तीय संस्थाले सेकेन्ड क्वार्टरको रिपोर्ट प्रकाशन गर्नेछन् धमाधम।
र सेकेन्ड क्वार्टरको रिपोर्टमा एनपिएल अझै बढेर आउनेछ, रिपोर्ट खस्कनेछ भन्ने व्यापक हल्ला छ। अब त्यो हल्ला नै हो। कतिपय बैंकहरूको मङ्सिरसम्मको रिपोर्ट पहिल्यै प्रकाशन भइसकेको छ। अब एनपिएल बढेर आउँछ कि नाफा घटेर आउँछ, अब यो फर्स्ट के अरे सेकेन्ड क्वार्टरको रिपोर्ट आएपछि बल्ल के हुन्छ बजार भनेर वेट एन्ड सीमा बस्दाखेरि लगानीकर्ताहरू आज पनि इन्डिसिजन भएका छन् र एउटा सपोर्ट जोनमै छ बजार। एकदम स्ट्रङ सपोर्ट भनेको अब 2570 देखि 2590 तिर देखिराखेको छ। किन भन्दा एक क्यान्डल, दुई क्यान्डल, तीन क्यान्डल, चार क्यान्डल, पाँच क्यान्डल, 6, 7, 8, 9, 10वटा क्यान्डल ए लेभलमा बनेका छन्। र यो एउटा चाहिँ प्याटर्न कस्तो फर्मेसन भएको छ भन्दा inverse head and shoulder pattern formation भएको छ। किन भन्नुहुन्छ भने एउटा खस्यो, यहाँबाट लेफ्ट सोल्जर बनायो, अलिकति माथि गयो, अनि यहाँ हेड बनाउन आयो, अनि फेरि माथि गएर अहिले राइट सोल्जर बनाउन खोज्दै गरेको अवस्था बजारमा देखिन्छ। यदि यही लेभलबाट बजार फर्क्यो भने राइट सोल्जर बनाउँछ र इन्भर्स हेड एन्ड सोल्जर भनेको बुलिस प्याटर्न हो, यो बटममा बन्छ, यसले चाहिँ बजारलाई रिभर्सल गर्छ र बजारको अब माइनर एउटा रेसिस्टेन्स बजारले अप ट्रेन्ड समात्नको लागि कम्तीमा 2615 भन्दा माथि क्लोजिङ दिनु पर्यो। क्लोजिङ भनेको 3 बजे पछाडि 2615 माथि गएर बजारले बन्द दिनु पर्यो। त्यस पछाडिको यात्रा भनेको यो लेभलमा 2660 देखि 2690 को हुनसक्छ र त्यस पछाडि मात्र चटानी परो, यो जुन पहिलाको चटानी परो छ 2780 देखि 2815 को हुन सक्ने सम्भावना प्रबल देखिन्छ र अहिलेको स्ट्रङ सपोर्ट भनेको यही हो। स्ट्रङ सपोर्ट भनेको कुन हो भन्नुहुन्छ भने 2570 देखि 2590 को एरिया अहिले स्ट्रङ के देखिरहेको छ भन्दा सपोर्ट जोन देखिराखेको छ। अगाडि नै मैले बताइसकेँ कतिवटा क्यान्डल यहाँ फर्मेसन भएका छन् भन्ने कुरा तपाईँलाई यहाँबाट राखिसकेपछि अब यो चाहिँ यहाँबाट माथि गयो अनि करेक्सन हुँदाखेरि 15वटा क्यान्डल नपुगेकोले हामीले के तानेर हेरेका छौँ भन्दा यो ट्रेन्ड बेस एफआइबी एक्सटेन्सन तानेर हेर्दाखेरि अब म्याक्सिमम घटाइ भयो भने 0.382 हो। 0.382 भनेको 2576.47 मा छ। अस्तिको यो क्यान्डलले पनि लो बनाउँदा 2580.74 बनाएको थियो। आजको क्यान्डल पनि 2580.40 मा लगभग त्यही लेभलबाट आज पनि फर्केर spinning top red candle formation गरेको छ, इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ। हिजो चाहिँ डोजी क्यान्डल फर्मेसन गरेको थियो, आज इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ। अब बजारले अपट्रेन्ड समात्नको लागि अघि हामीले भन्यौँ 2615 यहाँ यो 0.236 भनेको 2613 तिर यो 15 भन्दा माथि बजार क्लोजिङ दिन सफल भयो भने बल्ल बजारले अपट्रेन्ड समात्न सक्ने प्रबल सम्भावना हुन्छ र आउने साताबाट अब अपट्रेन्ड समात्ने वा नसमात्ने कुरा अब बैंक तथा वित्तीय संस्थाहरूको सेकेन्ड क्वार्टरको रिपोर्ट धमाधम प्रकाशन हुनेछ। त्यस पछाडि कस्तो रिपोर्ट पस्किन्छन् बैंक तथा वित्तीय संस्थाले, त्यस पछाडि बजार चाहिँ 2600 हुँदै 2700 तिर जाने कि 2570 भन्दा तल जाने भन्ने कुरा अब आउने साताको बजारले निर्धारण गर्नेछ भन्ने कुरा राख्न चाहे। यस्तो अवस्था यो फिबोनाचीको सपोर्टबाट देखिन्छ भने अब पिभोटबाट हेर्दाखेरि पिभोटको S1 त धेरै तल छ, अब यति तल त अहिले बजारको आउला भनेर त्यो कल्पना नगरौँ। सुपर ट्रेन्डले बाई सिग्नल दिएको छैन। यता इचिमो क्लाउड पनि क्लाउडलाई छोडेर अलिक तल क्यान्डल गइराखेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे। अब यसको रेसिस्टेन्स यसले कता देखायो त भन्दा 2672तिर पहिलाको हाईतिर रेसिस्टेन्स देखाइराखेको छ भने सपोर्ट चाहिँ 2569तिर देखाइराखेको छ। त्यही भएर हामीले 2570 देखि 2590 को लेभललाई सपोर्ट जोन भनेर अगाडि नै बताइसकेका छौँ भने ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। अब यो ट्रेनमा बजार रहनेछ भन्ने कुरा तपाईँहरूलाई यो चुकुलबाट जानकारी गराइसकेपछि आज साताको अन्तिम दिन हो। हामीले विकबाट पनि बजारको अवस्था केलाउनेछौँ। आज यो बलिन्जर बेन्ड एकदमै खुम्चिन सिकुडिन खोजेको छ। अब लोवर बेन्ड तलतिर झुक्न खोजेको छ, अप्पर बेन्ड हल्का माथितिर टर्न गर्न खोजेको छ। अब यहाँबाट फेरि माथितिर अप ट्रेन्ड समात्ने हो कि भन्ने अवस्था देखिन्छ र मिडिल बेन्डलाई तोडेर तल झरिसकेपछि 3 दिनसम्म क्यान्डलले मिडिल बेन्डलाई के गर्यो त भन्दा रेसिस्टेन्स लिए। यो क्यान्डलले, यो क्यान्डलले, यो क्यान्डलले। आजको क्यान्डल पनि इन्ट्राडेमा मिडिल बेन्ड तोडेर माथि गएको थियो, तर क्लोजिङ दिने बेलामा तलै क्लोजिङ दिएको छ। डेबाट विश्लेषण गर्दा यस्तो देखिन्छ भने आज सेलिङको भोल्युम छ 5 अरब 93 करोडको कारोबार छ। हिजोको भन्दा हल्का आज कारोबार रकम बढेको छ, तर सेलिङको छ। र आज अन्तिम आवरमा के छ भनेर पनि हामी हेर्नुपर्ने हुन्छ। अन्तिम आवरमा सेलिङ छ कि बाइङ छ भन्ने सन्दर्भमा सेलिङ रहेछ। 2.28 को अन्तिममा सेल भएको छ र क्यान्डल कस्तो बनेको रहेछ भन्दाखेरि आज अन्तिममा चाहिँ मजाको ह्याम्बर क्यान्डल फर्मेसन भएको रहेछ। आज एकदमै क्यान्डल फर्मेसन भएको रहेछ, जुन क्यान्डलले माथि लान सक्ने सम्भावना रहन्छ। जस्तै यहाँ भएको थियो, 2 घन्टा मजाले बढेको थियो। यस्तो अवस्था 1 आवरबाट देखिन्छ। आरएसआईबाट पनि यो ओभरसोल्डमै आइपुगेको छ, फेरि 39तिर आएको छ। अब डब्लु बनाउँछ कि बनाउँदैन त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। 1 आवरबाट लगभग बजार करेक्सन समाप्त गरेर अगाडि बढ्ने तर्खर गरेकै छ। डेको आरएसआई अब 40बाट पक्कै पनि फर्केला, किन भन्दा यो लो भन्दा यो लो हाई छ। अबको लो पनि फेरि के हुनु पर्यो, higher low higher low higher high आरएसआईले बनाइराखेको छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले अब हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ भन्ने आउने साता निर्धारण गर्नेछ। या बुलिस हुक बनायो भने एकदम स्ट्रङ अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ। यदि यहाँबाट फेरि बेरिस क्रसओभर गर्यो भने तलैतिर जाने सम्भावना पनि रहन्छ। यता स्टोकेस्टिक आरएसआईले फेरि बेरिस क्रसओभर गरेको छ, 13.79 र 23.94मा आइपुगेको छ। यसले अलिकति तलै आउने अवस्था देखिराखेको छ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि आज चाहिँ सप्लाई छ बजारमा, किन भन्दा 8वटा के अरे 6वटा ब्रोकरको आज सेलिङ छ, त्यसकारण यो मनी फ्लो पनि बजारबाट पैसा आउट भएको जस्तो अवस्था योबाट देखिन्छ भन्ने कुरा तपाईँलाई डेको चार्टबाट राख्न चाहे भने आज साताको अन्तिम दिन भएको हुनाले हामीले विकबाट पनि आजको नेप्सेलाई विश्लेषण गरौँ। विकबाट बजार पुरै साइडवेजमा छ, हेर्नुहोस् त, एउटै प्रकारका क्यान्डलहरू फर्मेसन गरिराखेको छ। एक हप्ता बढ्ने, एक हप्ता घट्ने, एक हप्ता बढ्ने, एक हप्ता घट्ने। यो हप्ता मजाको बेरिस क्यान्डल फर्मेसन गर्यो र मिडिल बेन्डमा के गर्यो भन्दा रेसिस्टेन्स लियो। अब मिडिल बेन्ड विकमा नतोडेसम्म बजारले अपट्रेन्ड समात्न सक्ने सम्भावना प्रबल छैन भन्ने कुरा राख्न चाहन्छु। अर्को साथा मिडिल बेन्डभन्दा माथि विकमा क्यान्डल फर्मेसन भयो र बुलिस क्यान्डल बन्यो भने बजारले फेरि के समात्न सक्छ भन्दा अपट्रेन्ड समात्न सक्छ। विकमा चाहिँ यो सेलिङको भोल्युम छ तर एकदमै न्यून छ। गत हप्ता चाहिँ बाइङको भोल्युम थियो, एभरेज लाइनकै नेरोफेरोमा भोल्युम परेको थियो। यो हप्ता चाहिँ भोल्युम एभरेजमा 29.03 हुनुपर्ने यसको चाहिँ विकली 22.40 छ, त्यति आक्रामक सेलिङ छैन भन्ने कुरा देखाइराखेको छ विकले। एमएसिडीको बार फेरि रेड बनेको छ, लम्बिएको छ। एमएसिडीका दुवै लाइन तलैतिर गइराखेका छन्। आरएसआई अब यहाँ आएर यस्तो प्रकारको यो यम बनाएर फेरि तल झरेको छ। अब डब्लु बनाएर ट्रिपल बटम लगाएर उठ्छ कि क्या छ। अब 50को न्युट्रल जोनबाट पक्कै आरएसआई उठ्नुपर्छ जस्तो हामीलाई लाग्दछ विकबाट विश्लेषण गर्दाखेरि भने। विकबाट मनी फ्लोबाट हेर्दाखेरि मनी फ्लो पनि हल्का टर्न गरेर तलतिर झरेको अवस्था देखिन्छ। यसरी विकबाट अब अर्को हप्ता यो मिडिल बेन्डभन्दा माथि क्यान्डल फर्मेसन भयो भने बजारले अपट्रेन्ड समात्छ, नभए तलैतिर साइडवेज नै चल्ने सम्भावना रहन्छ। मैले अगाडि नै भने अब रिपोर्ट कस्तो पस्कन्छन् ब्याङ्क तथा वित्तीय संस्थाले, त्यसले आउने साता बजार कता जाने भन्ने कुरा निर्धारण गर्नेछ भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। तपाईँले यो स्मार्ट वेल्थ भन्ने प्रोडक्टलाई सब्सक्राइब गरेर सेयर कारोबारको अध्ययन अनुसन्धानलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कुपन प्रयोग गर्नुहोला, 10% छुटमा पाउनुहुनेछ भन्ने कुरा राखिसकेपछि तपाईँहरूकै अनुरोधमा यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेड एनटिसीको आज म फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछु। पब्लिक सेयर 1.44 करोड युनिट, जम्मा 8% पब्लिक सेयर छ र 92% चाहिँ यसको प्रमोटर सेयर छ। र बजारमा उथल पुथल बनाउने कम्पनीमा पहिला यो थियो, अहिले चाहिँ विशाल बजार देखा परेको छ। आजै विशाल बजारले नेप्सेमा तल र माथि तल र माथि गराएको हामीले भोगेकै हौँ। घरि 18-20 अङ्कले बढ्छ, घरि 12-13 अङ्कले घट्छ। बिबिसी बढ्दा बजार नेप्से पनि बढ्ने, बिबिसी घट्दा नेप्से पनि घट्ने जुन अहिले वर्तमान अवस्था देखिराखेको छ। पहिला एनटिसीले त्यसै गरी बजारलाई खेलाउँथ्यो, एनटिसीलाई खेलाएर एनटिसीमा चलखेल गरेर बजार घटाउने र बढाउने गरिन्थ्यो। अहिले चाहिँ विशाल बजारमा चलखेल गर्ने ट्रेन्ड सुरु भएको छ। अब यसको पेड अफ क्यापिटल 18 अरबको कम्पनी हो यो भनेर बुझ्नु होला। र यसको फर्स्ट क्वार्टरको इपिएस 38.66 छ, एकदम राम्रो छ। इपिएस 20 भन्दा माथि छ। एनुलाइज इपिएस पनि त्यति नै छ, डिस्ट्रिब्युटेबल इपिएस पनि त्यति नै छ। नेटवर्थ चाहिँ एकदमै राम्रो छ, 535.09 छ, भनेको 200 भन्दा माथि नेटवर्थ भएको ज्यादै राम्रो हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ। पी रेसियोबाट पनि रियल भ्यालुतिरै छ, पिबिबी रेसियोबाट अन्डर भ्यालुमा छ, बिलो 3 हुनुपर्नेमा 1.64 छ, एकदमै अन्डर भ्यालुमा छ। आरओए 7.22 छ, 10 भन्दा माथि भएको राम्रो भनेर पढ्छौँ। आरओए 5.29 छ, यो पनि राम्रै हो। ग्रोथ रेट चाहिँ गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा नेगेटिभ यसले।
चाहिँ नेट प्रफिट गरेको रहेछ, यसको प्रफिट घटेको रहेछ, 13.67% प्रफिट घटेको रहेछ, पिइजी भ्यालु नेगेटिभ रहेछ। यस्तो अवस्था यो कम्पनीको देखिन्छ भने कन्फिडेन्स लेभल चाहिँ बियरमा छ। अब ब्रोकरको एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज कुनै पनि ब्रोकरले यो कम्पनी एकुमुलेसन पनि गरेको छैन, डिस्ट्रिब्युसन पनि गरेको छैन। विकबाट हेर्दाखेरि के छ त अवस्था भनेर हेर्दाखेरि विकमा चाहिँ 45 नम्बर ब्रोकरले चाहिँ एकुमुलेसन गरेको रहेछ भने आज 58ले बाई 49 बाई 4 42 बाई गर्दै गर्दाखेरि सोल्ड चाहिँ फेरि 58 नै गरेको रहेछ। आज सोल्ड गर्ने पनि 58, बाई गर्ने पनि 58 रहेछ भने ब्रोकर एनालाइटिक्स प्रोबाट कुन ब्रोकरको एक महिनामा सबभन्दा बढी होल्डिङ छ भन्दाखेरि यो 58को होल्डिङ रहेछ, 22.32 के, 45, 52, 48, 93 लगायतका ब्रोकरको होल्डिङ छ। सर्किटमा काम छैन, ब्लकमा पनि काम भएको छैन भन्ने कुरा यो चुकुलबाट राख्न चाहे। ब्रोकर जोनमा आज कुन कम्पनी कुन ब्रोकरको फेभराइटमा परेको छ भन्ने सन्दर्भमा यो सुपर मादी 65कै फेभराइटमा छ, तमोर चाहिँ 58को लगायतका कम्पनीहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ कुन ब्रोकरको फेभराइटमा कुन कम्पनी छ भनेर। यहाँबाट हेर्नुभयो भने तपाईँले कुन ब्रोकरले कुन कम्पनी खेलाउँदैछ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न चाहनुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी सेलमा कुन ब्रोकरले बढी सेल गरेको छ भनेर पनि हेर्न सक्नुहुन्छ। यस्तो प्रकारको फिचर प्रयोग गरेर अध्ययन अनुसन्धान गर्न खोज्दै हुनुहुन्छ, धेरै कुराहरू बुझ्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रमो कोड प्रयोग गरेर जानुभयो भने यो चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब यो कम्पनी अदर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले अदर सेक्टरलाई यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा एकदमै सपोर्ट जोनमा आइपुगेको रहेछ। अदर सेक्टर 1860देखि 1950को एरियामा सपोर्ट रहेछ। आज यही लेभलमा आएर हिजो र आज एकदम इन्डिसिजन क्यान्डल, जसरी नेप्सेले इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ त्यस्तै गरी यसमा पनि स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको रहेछ र एसएमएमए 100 डेजको लाइनमा चाहिँ निरन्तर रूपमा सपोर्ट लिन खोज्दै गरेको रहेछ। यो क्यान्डलले यो क्यान्डलले यो क्यान्डल 3 दिन 4 दिनसम्म यही लाइनमा सपोर्ट लिएको रहेछ। अब सपोर्ट जोनबाट बुलिस रिभर्सल क्यान्डल बनेर भोल्युमसहित यो सेक्टर उठ्यो भने बल्ल यसले अप ट्रेन्ड समात्न सक्छ। आज भोल्युम पनि एभरेज लाइनभन्दा माथि परेको रहेछ, भोल्युमले सपोर्ट गरेको रहेछ र आज 6.13 अङ्कले यो सेक्टरको वृद्धि भएको रहेछ र युएनएल, युएसएचइसी, एचएलआई लगायतका कम्पनीहरू आज बाई जोनमा रहेछन्। अब बाई जोनमा किन देखायो त भन्दा यो अप्पर सोलो हाइड्रोलाई यसको चाहिँ यो एउटा सपोर्ट रहेछ अथवा रेसिस्टेन्ट भनौँ, यो 660देखि 680लाई हिजो यसलाई ब्रेकआउट गरेछ। आज रिटेस्ट गर्न आउँदै गर्दाखेरि आज कतिसम्म आयो त भन्दा 683सम्म आयो। रिटेस्ट गरेर बन्द चाहिँ 692मा दिएको छ। अब तपाईँहरूले यतातिर बाई गर्न खोज्दै हुनुहुन्छ यो कम्पनीलाई भने 740देखि 760को टार्गेट राख्न सक्नुहुन्छ भनेर यसले भनेको छ। र रिस्क रिवार्ड रेसियोबाट एक रिस्क हुँदै गर्दाखेरि 3 रिवार्ड छ भनेर भन्दैछ, एकदमै राम्रो रिवार्ड छ भन्ने कुरा यो एआई चार्टबाट देखिराखेको छ। अब सेल लिस्टमा पर्ने कम्पनीहरूको सङ्ख्या 47वटा रहेछ भन्ने कुरा तपाईँलाई राखिसकेपछि सेयर कारोबारलाई अध्ययन अनुसन्धान गरेर राम्रोसँग विश्लेषण गर्न खोज्दै हुनुहुन्छ भने यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू छन्, यी प्रोडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कुपन प्रयोग गर्नुहोला। 10% हरेक प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म एनटिसीको अवस्था के छ भन्ने सन्दर्भमा एनटिसी लगातार घटिराखेको रहेछ। 2, 4, 5 दिन घटिसकेपछि आज चाहिँ 4.10 अङ्कले बढेर यस्तो प्रकारको inverted hammer, green inverted hammer reversal candle formation गरेको रहेछ। त्यो पनि बटममा सपोर्ट जोनमा आएर यसबाट अब हामीले एनटिसी यही लेभलबाट फर्किन्छ कि भन्ने आशा गर्न सकिन्छ। यो सपोर्ट जोन किन हामीले बनायो भन्दा यतातिर यहाँ पनि यहीँ सपोर्ट लिएको थियो, ब्रेकआउट पछि यहाँ रिटेस्ट गरेको थियो, यतातिर पनि धेरै एरियामा रेसिस्टेन्स छ, सपोर्ट छ, रेसिस्टेन्स एकदम स्ट्रङ सपोर्ट र रेसिस्टेन्टको जोनबाट एनटिसी आज इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेर फर्कन खोजेको जस्तो अवस्था देखिन्छ। बट एउटा ट्रायङ्गल प्याटर्न फर्मेसन गर्दाखेरि यी क्यान्डलहरूको लो र यी क्यान्डलहरूको लोको एउटा सपोर्ट लाइन छ, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डलको हाईको एउटा रेसिस्टेन्ट लाइन छ र यस्तो प्रकारको ट्रायङ्गल फर्मेसन गरेको छ। अब तल ब्रेक डाउन गर्यो भने यहाँसम्म जान सक्छ एनटिसी 800देखि 825को एरियामा। यहाँ फेरि अर्को एउटा स्ट्रङ सपोर्ट छ।
योभन्दा माथिबाटै उठ्यो भने एकदमै स्ट्रङ सपोर्टमै छ अहिले, उठ्यो भने पहिलो रेसिस्टेन्ट कुन हुन्छ त भन्दा 965देखि 980 को हुनेछ। किन भन्दा यतातिर धेरै समय यो लेभलमा पनि बजारले सङ्घर्ष गरेको रहेछ र यसलाई ब्रेकआउट गर्यो भने यो पहिला यो लाइनलाई ब्रेकआउट गर्नु पर्यो भनेको योभन्दा माथि जानु पर्यो, कम्तीमा 915 भन्दा माथि गएपछि यो लाइन ब्रेकआउट गर्छ। अनि त्यस पछाडिको रेसिस्टेन्ट यो राख्नुहोस् 965देखि 980, अनि त्यस पछाडिको रेसिस्टेन्ट यो हुन्छ R2 भनेको 1040देखि 1065 हुन्छ र R3 भनेको यो 1145देखि 1175 को एरिया R3 हुनसक्छ। यसले चाहिँ 30% नगद लाभांश दिएको थियो, जुन नगद लाभांशको लागि बुक क्लोज पनि गरिसकेको छ। अब अहिले बाई गर्नको लागि तपाईँले भोल्युम पनि हेर्नुपर्ने हुन्छ। आज बाइङको भोल्युम त छ तर एकदम आक्रामक बाइङ छैन। अब आइतबार मजाको बुलिस क्यान्डल फर्मेसन गर्यो, एभरेज लाइनभन्दा माथि भोल्युम पर्यो भने बल्ल यसमा इन्ट्री गर्ने हो। सपोर्ट जोनमा आइसक्यो भनेर हामी हाम फाल्ने होइन, सपोर्ट जोनमा आउँदैमा किन्ने पनि होइन, सपोर्ट जोनमा आएर बाई सिग्नल दिनु पर्यो। कहिलेकाहीँ सपोर्ट तोडेर तल पनि जान सक्छ, त्यसकारण बाई सिग्नल दिनको लागि क्यान्डल रिभर्सल बुलिस क्यान्डल बन्नु पर्यो। बन्न त आज रिभर्सल क्यान्डल बनेको छ इन्भर्टेड ह्यामर, तर भोल्युमले सपोर्ट गरेको छैन। अब आइतबार भोल्युमसहित पोजिटिभ क्यान्डल फर्मेसन भयो भने बल्ल तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। त्यसको टार्गेट, पहिलो टार्गेट यो राख्न सक्नुहुन्छ, यो भनेको 965देखि 980, दोस्रो टार्गेट चाहिँ 1040देखि 1065को राख्न सक्नुहुन्छ भन्ने कुरा मैले यी टुल्सबाट तपाईँलाई जानकारी गराउन चाहेँ भने अरू टुल्सबाट हेरौँ, भोल्युमबाट हेरौँ। अब यसको यो तपाईँको केबाट हेरौँ भन्दाखेरि यो सपोर्ट टूलाई तोडेर तल गएको रहेछ। अब सपोर्ट 3 भनेको पिभोटको 843तिर देखाइराखेको छ। सुपर ट्रेनबाट यता सेल दिएको अहिलेसम्म बाई दिएकै छैन, सुपर ट्रेनबाट पनि पोजिटिभ छैन भने इएमए यो 200को लाइनभन्दा तल गएको रहेछ। यता चाहिँ इएमए 200मा सपोर्ट ल्याएर रहेछ, यहाँनिर सपोर्ट लिन खोजेको थियो, तर अहिले ग्याप अप सहित के गरिदियो त भन्दा यतातिर ब्रेकडाउन गरिदियो। अब यो ग्याप अप सहित ब्रेकडाउन किन भयो त भन्दा यो बोनस वितरण गरिसकेपछि बुक क्लोजपछि यसरी ग्याप अपमा ओपन भएको होला। अब यो ग्याप अप फिलअप गर्न जान सक्ने सम्भावना पनि प्रबल रहन्छ। अब यसको सपोर्ट भनेको कता छ? यसको सपोर्ट त अहिले 825तिर देखाइराखेको छ यो चुकुलले। रेसिस्टेन्ट कता देखाइराखेको छ भन्दा 971देखि 973 ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाइलोबाट हेर्दाखेरि यसले लोवर लो बनाउँदै लोवर हाई लोवर लो बनाइराखेको छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहेँ। कुरा अरुका सुन्नु, निर्णय आफै गर्ने हो। आजको भिडियो हेरेर तपाईँहरूलाई केही फाइदा भयो, केही यहाँबाट ज्ञान आर्जन गर्नुभयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक लगायतका सञ्जालमा जोडिएर सेयर बजारका कुराहरू गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, आउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।